के हो रे नाम?
मागु थारू।
धेरै खुसी भएको छौँ है नानी।
सोफा सेट छ यता मेरो। ल हेलिकप्टर घुमाइसक्नु भएको छ। ए हेलिकप्टर उरो ठुलो। वरिष्ठ कर्मचारी उपस्थित हुनुभएको छ।
Hi guys, good morning, welcome to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। म चाहिँ अघि नै 4 बजी उठेर खाना पकाएर खाएर प्याक गरेर पनि अब जाँदैछु। कहाँ जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। चिसो कतिको छ हजुरहरूकोतिर? यतातिर यति धेरै चिसो छ गाइस। हुन त अब पुसको महिना नभएको चिसो कहिले हुने होइन, तर पनि आकाशबाट त्यो सेतो सेतो खालको त्यो कुहिरो लागेर देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा पनि कुहिरो लागेर यो सेतै झरेर टाउकाभरि सेतै भइरहेको हुन्छ। अनि मेरो दिनहरू कसरी बितिरहेको छ त आजकल, त्यो सबै कुरा देखाउने प्रयास गर्नेछु। फाइनल्ली गाइस, म चाहिँ मेरो अफिसमा आइपुगेँ। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यही हो हाम्रो अफिस।
हाम्रो अफिस चाहिँ गाइस यही हो। हाम्रो अफिस चाहिँ 3 तले छ। 7 बज्न लाग्दा पनि गाइस यति चिसो छ बाहिर होइन,
उज्यालो भएकै छैन राम्रोसँग भन्ने हो भने। यो कुहिरो लागेर होला सायद, त्यो पनि हुनसक्छ। तर 7 बज्दासम्म खासै उज्यालो त हुँदैन। तर हाम्रो अफिस चाहिँ 7 बजेदेखि 5 बजेसम्म चल्छ। अनि अफिसमा आइसकेपछि चाहिँ हामीले ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, काम गर्दाखेरि अर्को कपडा लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी ड्रेस चेन्ज गर्ने पछि भेट्नुपर्छ। र गाइस, अब चाहिँ मैले कपडा चेन्ज गरिसकेँ। अनि आउँदाखेरि कपडा लगाएर आउँछौँ। अनि यहाँ आएर चाहिँ हाम्रो काम गर्दाखेरि लाउने छुट्टै कपडा हामीले पहिले नै यहाँ राखेको हुन्छौँ। तर यो चाहिँ रातभरि शीत परेर यति चिसो हुन्छ कि लाउन मन नै लाग्दैन। तर के गर्नु गाइस, अब त्यही कपडाले काम गर्दा त फोहोर हुन्छ। अनि यहाँनिर चाहिँ छ मेरो जुत्ता। यति चिसोमा पनि जुत्ता लाएर काम गरेन भने त मरिन्छ। त्यही भएर चाहिँ म जुत्ता लाउन जाँदैछु।
अनि यहाँ चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो यस अफिसको वरिष्ठ एउटा कर्मचारी। Hello uncle.
हजुर।
हाई, गुड मर्निङ भन्नुहोस् न।
Hi, good morning.
नमस्ते, मेरो नाम यो हो भन्नुहोस् क्या।
मनुष्य, मेरो नाम मागु थारू हो।
मनुष्य होइन कि नमस्ते।
नमस्ते, मेरो नाम मागु थारू हो। मुखभरि भोला छ।
के हो रे नाम?
मागु थारू। मागु थारू।
मागु थारू।
सारो सारो खान्छ दारू। सारो सारो खान्छ दारू।
दारू। अनि यति चिसो छ गाइस, हामी चाहिँ अहिले आगो बाल्दैछौँ। अनि एकछिन हामी आगो तापेर बल्ल हाम्रो काम सुरु हुन्छ। अङ्कल सुनाउनुहोस्
भयालिस कोट, 43 कोट।
तपाईँको पीडाहरू सुनाउनुहोस्, एकछिन भक्का निक्लिनु रुनुहोस् त।
यो
गाइस, अब चाहिँ यहाँ हाम्रो अफिसको अर्को वरिष्ठ कर्मचारी उपस्थित हुनुभएको छ।
हो र त यस्तो गर्दैन थियो यहाँ।
वरिष्ठ कर्मचारी उपस्थित हुनुभएको छ। अङ्कल, अघि त्यहाँ अङ्कलले परिचय गरिसक्नुभयो, तपाईँले गर्नुहोस् त। नमस्कार, मेरो नाम फल्ना भन्नुहोस् न। त्यहाँ त अघि मेरो नाम मागु थारू, साँझ साँझ लाउँछु दारू भन्नुभयो के, भन्नुहोस् न अङ्कल। यहाँको नाम चाहिँ सनुमाया चौधरी। जारला।
जाडोमा बोल्नै गाह्रो।
तपाईँले पनि साँझ साँझ दारू लगाउनुहुन्छ नि?
लगाउनु त पऱ्यो दारू।
यहाँ पनि अङ्कल, यहाँ पनि अङ्कल, तर मैले यहाँलाई प्यारले यहाँलाई बडे पापा, यहाँलाई छोटे पापा भन्छु गाइस। हो कि होइन अङ्कल? के अरे अङ्कल?
कर्मचारी बोकिन्छ बोराको भारी।
वरिष्ठ कर्मचारी। अनि यहाँ दुईवटा अङ्कलहरूको दुईवटा कार चाहिँ पार्किङमा छ।
दुई पाङ्ग्रे कार।
हाई, नमस्ते।
नमस्ते नमस्ते।
आज हाम्रो नयाँ स्टाफ थपिनु भएको छ, स्वागत छ उहाँलाई हाम्रो अफिसमा। अनि यहाँ चाहिँ हाम्रो मेरो पार्टनर नयाँ सहकर्मी हुनुहुन्छ। उहाँ चाहिँ एकदम लजाउनुहुन्छ गाइस, के गर्ने अब त्यस्तो छ। लाज त लागिहाल्छ नि दिदी, त्यस्तो लाज मानेर हुँदैन। अब चाहिँ हामी काम गर्ने टोटली हाम्रो अफिसका स्टाफदेखि कर्मचारीसम्म सबै जम्मा भइसक्यौँ। यहाँनिर हाम्रो छोटे पापाले मोटर चलाउँदै हुनुहुन्छ। अब उता हाम्रो बडे पापा आफ्नो काममा ड्युटीमा गइसक्नुभयो। अनि भित्र चाहिँ आज नयाँ स्टाफ नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा यहाँ नियुक्ति हुनुभएको छ।
अहिले बिहा गर्न सकिन्छ अहिले बासी। आइडेन्टी कार्ड पनि छ, आइडेन्टी कार्ड पनि छ।
आइडी कार्ड अब भोलिबाट लाउनुहुन्छ, आज नयाँ हुनुहुन्छ, भोलिबाट उहाँले आइडी कार्ड लगाएर आउनुहुन्छ। यस्तै छ गाइस, हाम्रो अफिस चालु भइसक्यो। अब अफिसमा सुरुवातमा चाहिँ यस्तो हुन्छ, त्यसपछि कस्तो कस्तो हुन्छ हेर्दै जानु होला।
ल भिडियो बनाउँदै जानुहोस् अब।
बनाइसकेँ ल, कस्तो लागिरहेछ दिदी तपाईँले भन्नुहोस्।
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ, लाज हरायो नि अब।
हजुर। अँ त नि।
ए हो गाइस, सुरुमा यो हो, त्यसपछि के हुन्छ त्यो पछि देखिने जाम्ला, देखा जाएगा, जो होगा देखा जाएगा। छोटे पापा होइन, छोटे पापा कस्तो लागिरहेछ?
गजब यहाँ थिए, गजब यहाँ थिए। त्यस्तै छ खच्चर जुनी।
खच्चर जुनी, खच्चर जुनी, गधा जुनी, के के जुनी हो। ल गाइस, हाम्रो चाहिँ पहिलो काममा हामीले यति चाहिँ अब माथि लिनुपर्ने थियो, यति लिऊँ। अनि यहाँ चाहिँ दिदीले सिमेन्टको बोरा खोल्दै हुनुहुन्छ बिहान बिहान तातिएर।
यो सिमेन्टको बोरा खोल्न लागेको, खुल्दै नखुलेर यहाँ तनाव भइरहेको अवस्था है।
बाहिरको मौसम त्यस्तै हो गाइस, घामै लाग्दैन अब कति दिन भयो।
के गर्ने, जसो कसो दुःख सुख भइरहेको छ भन्नुपर्छ।
गाइस अब हाम्रो काम सुरु भयो टोटल्ली। अब चाहिँ 11 बजे हो, 11 बजे चाहिँ हामी खाना खान्छौँ। 11 बजेदेखि 1 बजेसम्म हामी खाना खान्छौँ। आज चाहिँ भाग्यले यहाँ घाम लागिरहेछ, एकदम खुसी छौँ। हिजो चाहिँ हामीले आगो ताप्दै बस्दै गर्नु परेको थियो। कारलाई स्टार्ट गरेर अब घरतिर जाँदै हुनुहुन्छ।
तल जानुलाई छर्रिकन फेरि कारलाई भन्नु।
हाम्रो नयाँ स्टाफले कपाल मिलाउँदै हुनुहुन्छ, कपाल मिलाउँदै हुनुहुन्छ, कपालमा तेल लगाएर।
अब चाहिँ स्टार्ट भइसकेको छ।
कपालमा तेल लगाएर अब पारि कार पार्किङबाट यता बाटोमा ल्याउने हुनुहुन्छ।
कार यतातिर घुमाइसक्नु भएको छ उहाँले है।
कार घुमाइसक्नु, अरे हेलिकप्टर के हेलिकप्टर, ल हेलिकप्टर घुमाइसक्नु भएको छ। ए हेलिकप्टर उरो धुलो उडायो धुलो। ल गाइस, अब चाहिँ जाने मान्छे गइसक्नु भयो। हाम्रो चाहिँ कोठा अलि टाढा छ, त्यही भएर हामी खाना यतै बोकेर आउँछौँ टिफिनमा। ल साथीहरू, अब हामी खाना खान्छौँ। हाम्रो चाहिँ एउटा टिफिनमा भात अनि अर्को टिफिनमा तरकारी,
एउटा टिफिनमा तरकारी,
यस्तै छ हाम्रो खाना। यति बेलासम्म त चिसो भइसकेको हुन्छ, तर के गर्नु,
चिसो भयो भने खानुपर्छ।
खानुपर्ने बाध्यता छ।
यति बेला मसिनो
ल गाइस, साग, आलु, भात।
आज चाहिँ घाममा सुत्न पानी भयौँ,
चिसोमा काटिँदै काम गऱ्यौँ हिजो अस्ति।
धेरै खुसी भएको छौँ है नानी।
ल गाइस, अब चाहिँ हामीले खाना खाएर सक्यौँ। अनि दिदी बक्स पलङमा सुत्दै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ दिदी बक्स पलङमा सुत्दाखेरि?
राम्रो भइरहेछ, खुसी नै छु म भन्दाखेरि खुसी एकदम भएको छु भन्ने
अनि मेरो चाहिँ यहाँ यो खटरा सोफा सेट छ यता मेरो, दिदीको बक्स पलङ।
सोफा सेट छ।
त्यही हो, अब यहाँनिर आराम गर्ने मजाले। हामी कहिले सुत्छौँ गाइस, कहिले यत्तिकै बसेर दिन काट्छौँ, कहिले पढ्छौँ, कहिले के गर्छौँ, यसरी हाम्रो दिन बितिरहेछ। गाइस हाम्रो दिउँसोको काम सुरु भइसक्यो।
फुट्दै फुटिन कि भित्तापट्टि जति हाले पनि चप्लिन्छ बरु।
दाइले उता रुसाउँदै हुनुहुन्छ, भित्ता हानेर पनि रुसाउँदै हुनुहुन्छ। हेलो दाइ, स्वागत छ।
हेलो हेलो,
यता हेर्नु भन्नुहोस् न, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा।
thank you, धन्यवाद।
तपाईँको नाम भन्नुहोस् न, परिचय दिनुहोस्।
मेरो नाम सुशील चौधरी।
गाइस म पनि रुसाउन सिक्दैछु खटमाथि चढेर। पारे अङ्कलले हेरेको के भन्नु परे? मसला इधर लाओ, ठिक है, मैं ल्याएंगे।
मेर्ल्यान्जे मेर्ल्यान्जे।
मेरी ल्याङ्गे होइन क्या, मेल्याङ्गे।
Maryland gate.
मेल्याङ्गे ठिकै।
Maryland gate.